थालेपछि छलफल सुरु हुन्छ, माया अन्धो हुन्छ रे सुन्दैन कसैको। जब धोका मिल्छ तब प्रतिफल सुरु हुन्छ, जब धोका मिल्छ तब प्रतिफल सुरु हुन्छ। सम्पूर्णमा शुभ दिन। म नवसर्जक साहित्य चौतारी कोशी प्रदेश संस्थापक संयोजक पोनाहाङ मालुवा। म यस उत्कृष्ट गजल वाचन सत्रको अब सञ्चालन गर्न गइरहेकी छु। यस उत्कृष्ट गजल वाचन सत्रको अभिभावकत्व ग्रहण गरिदिन हुनका लागि म यस संस्थाका केन्द्रीय सल्लाहकार रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै निर्णयको आसन ग्रहण गरिदिन हुनका लागि साहित्यकार भावना सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै निर्णायककै भूमिका निर्वाह गरिदिन हुन आदरणीय गजलकार हरि पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई यस सत्रमा हुन गइरहेको सत्रमा पालना गर्नुपर्ने नियमहरू भनिदिन हुनका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। सुया खनाल बागमती प्रदेश, कैलाश बहादुर साउद सुदूरपश्चिम, कोपिल पौडेल, निकेश गिरी, मनोज शाही ठकुरी, विनोद थापा विद्रोही र सिर्जना खनाल कृपया स्टेजमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्ययनरत कक्षा 6 की छात्राको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक अभिवादन। आज मलाई यहाँ यसरी उभिएर गजल वाचन गर्न अवसर प्रदान गर्ने नवसर्जक साहित्य चौतारीप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्नो गजल वाचन गर्न गइरहेकी छु। गाई चढ्ने वनपाखा, गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। म त साँच्चै, म त साँच्चै अलि ढिलो जन्मेछु क्यारे, म त साँच्चै अलि ढिलो जन्मेछु क्यारे, चिन्नै पाइन हलो जुवा, नारा देख्न पाइन। गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। प्रदूषण छ चारैतिर, चारैतिर प्रदूषण छ, प्रदूषण छ चारैतिर, चारैतिर प्रदूषण छ, धुलो मैलो मात्र देख्छु। प्रदूषण छ चारैतिर, धुलो मैलो मात्र देख्छु, स्वच्छ सफा गगनका तारा देख्न पाइन। गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। इमेलले लेटर बोक्छ, लेटर बोक्छ इमेलले, इमेलले लेटर बोक्छ, लेटर बोक्छ इमेलले, जताततै आज भोलि। इमेलले लेटर बोक्छ, जताततै आज भोलि, घर घरै चिठी बाँड्ने हलकारा देख्न पाइन। गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। म अब गजलको अन्तिम शेरमा छु। त ठुलो कि म ठुलोको, त ठुलो कि म ठुलोको, हान थाप्छ यहाँ, त ठुलो कि म ठुलोको, हान थाप्छ यहाँ, आफ्नै दाजु भाइमा भाइ चारा देख्न पाइन। गाई चढ्ने वनपाखा, वनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा, धारा देख्न पाइन। हस्त धन्यवाद।
अनि मेरो नाम कैलाश साउद, अछामदेखि यस प्रतियोगितामा भाग दिने र मेरो गजल सुरु गर्न गइरहेको छु। भित्रभित्रै आफैलाई जलाउनुपर्छ, भित्रभित्रै आफूलाई जलाउनुपर्छ, रुनुहुन्न दुनियाँलाई सम्झाउनुपर्छ। म रुनु अघि मेरी आमा रुन्छिन्, म रुनु अघि मेरी आमा रुन्छिन्, त्यसैले पनि त म मुस्कुराउनुपर्छ, त्यसैले पनि त म मुस्कुराउनुपर्छ। यहाँ एउटालाई खुसी बनाउन, यहाँ एउटालाई खुसी बनाउन फेरि अर्कोको मन दुखाउनुपर्छ, फेरि अर्कोको मन दुखाउनुपर्छ। देश देश रहन्न एक दिन यस्तै भए, देश देश रहन्न एक दिन यस्तै भए, अब युवाहरू मैदानमा आउनुपर्छ, अब युवाहरू मैदानमा आउनुपर्छ। परदेशमा इमान बेचेर बाँच्नुभन्दा, परदेशमा इमान बेचेर बाँच्नुभन्दा देशमै रगत पसिना बगाउनुपर्छ, देशमै रगत पसिना बगाउनुपर्छ। धन्यवाद।
देखिबाट कोपिल पौडेल कपिल अगस्त्यलाई मञ्चमा आमन्त्रण गर्दछु।
यो हल्का मिलाउनु न है। कता होइन, यहीँ ठिक छ। हेलो, सम्पूर्णमा नमस्कार। म कोपिल पौडेल अगस्त्य। यो मञ्चमा आफ्नो गजल उपस्थित गर्नको लागि यो मञ्च दिनुभएकोमा म सम्पूर्णलाई हार्दिक आभार गर्दै म सम्पूर्ण उपस्थित हुनुभएका अग्रज अनुज र समवेत साथीहरूमा एकमुष्ट नमन गर्दै ढिला नगरी म गजलतर्फै जान चाहेँ। मेरो गजल यसरी सुरु हुन्छ। बिर्सनलाई यहाँ वेदना कोही, बिर्सनलाई यहाँ वेदना कोही, खोजिरहेछ यहाँ सपना कोही। बिर्सनलाई यहाँ वेदना कोही, खोजिरहेछ यहाँ सपना कोही। नराखे आस्था काममा कोही, नराखे आस्था काममा कोही, नगर्नु कसैको कामना कोही। बिर्सिनलाई यहाँ वेदना कोही। मासेर फुलको बगैँचा आफैले, मासेर फुलको बगैँचा आफैले, अत्तरमा खोज्छ बासना कोही। बिर्सिनलाई यहाँ वेदना कोही, खोजिरहेछ यहाँ सपना कोही। खोसेर मुस्कान मुहारको अनि, खोसेर मुस्कान मुहारको अनि, दिएर जान्छन् सम्झना कोही। बिर्सिनलाई यहाँ वेदना कोही। अन्तिम शेरमा छु। छाडेर सङ्घर्ष अब बाँच्नलाई। यो चाहिँ मैले यस्तो सोचेर लेखेको, हामी सबै मनुष्यहरूले सङ्घर्ष गर्छौँ बाँच्नकै लागि र अन्तिममा बाँच्नै नपाएर हामी मर्छौँ। त्यसकारण छाडेर सङ्घर्ष अब बाँच्नलाई, छाडेर सङ्घर्ष अब बाँच्नलाई, मर्नलाई गरून् साधना कोही। बिर्सिनलाई यहाँ वेदना कोही, खोजिरहेछ यहाँ सपना कोही, खोजिरहेछ यहाँ सपना कोही। हस्, धन्यवाद।
पीडाहरू यसरी पनि आउँछन् अवसर भएर, पीडाहरू यसरी पनि आउँछन् अवसर भएर, पीडाहरू यसरी पनि आउँछन् अवसर भएर। आज भगवान भए हिजो पत्थर भएर, आज भगवान भए हिजो पत्थर भएर। यो कुरा मलाई छाड्नु अघि नै सोच्नु पर्थ्यो, यो कुरा मलाई छाड्नु अघि नै सोच्नु पर्थ्यो। रुखबाट छुट्टिँदा छुट्नुपर्छ पतिङ्गर भएर, रुखबाट छुट्टिँदा छुट्नुपर्छ पतिङ्गर भएर। पीडाहरू यसरी पनि आउँछन् अवसर भएर। आज भगवान भए हिजो पत्थर भएर। प्रेमको हत्कडी बाँधेर मुटुमा कैद गरिदिउँ, प्रेमको हत्कडी बाँधेर मुटुमा कैद गरिदिउँ, तिमीलाई प्रेमको हत्कडी बाँधेर मुटुमा कैद गरिदिउँ, तिमीलाई सजाय हुनुपर्ने हो सुन्दर भएर, तिमीलाई सजाय हुनुपर्ने हो सुन्दर भएर। पीडाहरू यसरी पनि आउँछन् अवसर भएर। कति सक्नुहुन्छ अझै दबाउनुहोस् मलाई, कति सक्नुहुन्छ कति सक्नुहुन्छ अझै दबाउनुहोस् मलाई, कति सक्नुहुन्छ अझै दबाउनुहोस् मलाई। म बसिरहेछु तपाईँकै गलामा मफलर भएर, म बसिरहेछु तपाईँकै गलामा मफलर भएर। पीडाहरू यसरी पनि आउँछन् अवसर भएर। आज भगवान भए हिजो पत्थर भएर मक्तामा छु। मनमा आगो हुनाले मोडिएन ठान्यौ छुट्ने बेलामा, मनमा आगो हुनाले मोडिएन ठान्यौ छुट्ने बेलामा, मनमा आगो हुनाले मोडिएन ठान्यौ छुट्ने बेलामा। नमोडिएको हुँ यी आँखाहरूमा सागर भएर, नमोडिएको हुँ यी आँखाहरूमा सागर भएर। आज भगवान भए हिजो पत्थर भएर, हिजो पत्थर भएर।
प्रतियोगी कर्णाली प्रदेश मुगुबाट मनोज शाही ठकुरीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बगलमा छुरा बोकेर हिँड्नेको यहाँ कदर हुन्छ, म जस्तो कलम बोकेर हिँड्नेको त सधैँ बेखबर हुन्छ। तिमी अरूको हुँदैछौ सुन्न सके, भएको हेर्न सकिन। तिमी अरूको हुँदैछौ सुन्न सके, भएको हेर्न सकिन। प्रिया यी आँखालाई पनि सबथोक हेर्ने कहाँ रहर हुन्छ। प्रिया यी आँखालाई पनि सबथोक हेर्ने कहाँ रहर हुन्छ। यस दोस्रो राष्ट्रिय नवसर्जक उत्सवमा पाल्नुहुने मेरा पूजनीय, सम्माननीय, माननीय सबैमा म झापाबाट उपस्थित विनोद थापा विद्रोहीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। चाहे दीपक गौतम, जसको माध्यमबाट आज हामी सुदूर पूर्वदेखि सुदूरपश्चिम एकै ठाउँमा उभिन सफल भएका छौँ। साँच्चीकै उहाँ जस्तो व्यक्तित्वले गर्दा हामी नवसर्जक साहित्यमा अगाडि बढ्ने मानिसहरूका लागि एउटा हौसला भएको छ। उहाँ सरप्रति हामी निकै आभार प्रकट गर्दै एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। वास्तवमै उहाँ जस्ता व्यक्ति हरेक ठाउँमा जन्मिने हो भने आज हामी जस्ता कलमले केही लेख्न खोज्नेहरू भोलिको दिनमा लक्ष्मीप्रसाद देवकोटा बन्न सायदै कसैले रोक्दैन थियो होला भन्दै म अब गजलतर्फ अगाडि बढ्दछु र मेरो गजल यसरी सुरु हुन्छ। जाना जानी बनाएर हो या नजानी बनाएर, जाना जानी बनाएर हो या नजानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मदानी बनाएर। जाना जानी बनाएर हो या नजानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मदानी बनाएर। हरेक साँझ केही गर्ने उद्देश्य लिएर सुत्छु, हरेक साँझ केही गर्ने उद्देश्य लिएर सुत्छु, हरेक साँझ केही गर्ने उद्देश्य लिएर सुत्छु। खै कसले पठाउँछ उनको याद बिहानी बनाएर, खै कसले पठाउँछ उनको याद बिहानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मदानी बनाएर। म त जिउँदा लासहरूको आर्यघाट हुँ हजुर। अगस्तज्यू, म त जिउँदा लासहरूको आर्यघाट हुँ हजुर, म त जिउँदा लासहरूको आर्यघाट हुँ हजुर। के पाउनुहुन्छ बेकार मलाई खरानी बनाएर। म त जिउँदा लासहरूको आर्यघाट हुँ हजुर, म त जिउँदा लासहरूको आर्यघाट हुँ हजुर। के पाउनुहुन्छ बेकार मलाई खरानी बनाएर। यो समयले नचाहिरह्यो मलाई मदानी बनाएर। महलमा सजिन्छु भन्थिन् फुटपाथमा देखेँ, महलमा सजिन्छु भन्थिन्। जब जब प्रेममा अलि बढी आशा राखिन्छ र कसैलाई छोडेर गइन्छ, महलमा सजिन्छु भन्थिन् फुटपाथमा देखेँ, अरे महलमा सजिन्छु भन्थिन् फुटपाथमा देखेँ, खै कुन भाउमा बेचिन् कुनी जवानी बनाएर। महलमा सजिन्छु भन्थिन् फुटपाथमा देखेँ, महलमा सजिन्छु भन्थिन् फुटपाथमा देखेँ, अरे कुन भाउमा बेचिन् कुनी जवानी बनाएर। खै कसले पठाउँछ उनका याद बिहानी बनाएर। म मक्ता यानि कि अन्तिम शेरमा छु। मेरो गाउँ बनाउँछु भन्छ कसरी पत्याउँ आमा, मेरो गाउँ बनाउँछु भन्छ कसरी पत्याउँ आमा। जाना जानी बनाएर हो या नजानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मदानी बनाएर। मेरो गाउँ बनाउँछु भन्छ कसरी पत्याउँ आमा, मेरो गाउँ बनाउँछु भन्छ कसरी पत्याउँ आमा, अझै सकेको छैन उसले राजधानी बनाएर।
मेरो गाउँ बनाउँछु भन्छ, कसरी पत्याउँ आमा, मेरो गाउँ बनाउँछु भन्छ, कसरी पत्याउँ आमा, अझै सकेको छैन उसले राजधानी बनाएर, जाना जानी बनाएर होया नजानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मधानी बनाएर, यो समयले नचाहिरह्यो मलाई मधानी बनाएर। हस्त, धेरै धेरै धन्यवाद।
गजल वाचनका लागि यहाँ गण्डकी प्रदेश स्याङ्जाबाट म सिर्जना खनाललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गजल सुरु गर्छु। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको, बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको, मैले यही सोचेर तिमीलाई नचलाऊ भनेको। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको, मैले यही सोचेर तिमीलाई नचलाऊ भनेको। छोरा तैँले जग्गा जमिन इज्जत किन्न सक्लास्, ए छोरा तैँले जग्गा जमिन इज्जत किन्न सक्लास्, पैसाले किन्न सक्दैन समबाउ भनेको। छोरा तैँले जग्गा जमिन इज्जत किन्न सक्लास्, पैसाले किन्न सक्दैन समबाउ भनेको। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको। यो दुनियाँ देखेर पनि नदेखे झैँ गर्छ तिमीलाई, यो दुनियाँ देखेर पनि नदेखे झैँ गर्छ तिमीलाई, त्यसैले दुनियाँलाई आँसु नदेखाऊ भनेको, त्यसैले दुनियाँलाई आँसु नदेखाऊ भनेको। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको। देख्नेहरूले तस्बिर खिचे भिडियो बनाए, देख्नेहरूले तस्बिर खिचे भिडियो बनाए, कसैले सुनेनन् घाइते मान्छेले बचाऊ भनेको। देख्नेहरूले तस्बिर खिचे भिडियो बनाए, कसैले सुनेनन् घाइते मान्छेले बचाऊ भनेको। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको, मैले यही सोचेर तिमीलाई नचलाऊ भनेको। अन्तिम शेर, यो शेर चाहिँ दीपक सरलाई समर्पण गर्न चाहन्छु। कसले सुनायो कसलाई हतार भइसक्यो, कसले सुनायो कसलाई हतार भइसक्यो, छोरा मरेको खबर आमालाई नसुनाऊ भनेको। कसले सुनायो कसलाई हतार भइसक्यो, छोरा मरेको खबर आमालाई नसुनाऊ भनेको। बिस्तारै बिस्तारै निको हुन्छ घाउ भनेको, मैले यही सोचेर तिमीलाई नचलाऊ भनेको। धन्यवाद।
अभिभावक तत्त्वको मन्तव्यसहित प्रतियोगिताको समापन गरिदिन हुनका लागि नवसर्जक साहित्य चौतारीका सल्लाहकार आदरणीय गुरु रमेश मोहन अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। यसको रिजल्ट पनि केही बेर प्रतीक्षा गर्नुहोला, केही बेरपछि निर्णायकज्यूहरूले केही समयपछि तयार गर्नुहुनेछ।
धन्यवाद। आज यहाँ मञ्चमा उपस्थित गजलकार भाइ बहिनीहरू, नवसर्जकहरू, मेरो अगाडि रहनुभएका सम्पूर्ण महानुभावहरू।
यहाँ अग्रज साहित्यकारहरू देखिरहेको छु मैले, अनुज भाइ बहिनीहरू देखिरहेको छु। सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। हामीलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी नवसर्जक चौतारीले प्रदान गर्यो र भावनाजी र म केही समय अगाडिदेखि नै यो प्रक्रियामा छौँ र हामीले गजलहरू प्राप्त गरेपछि यसलाई मसिनोसँग अध्ययन गर्ने समय पायौँ हामीले। यसका निमित्त चौतारीका परिकल्पनाकार तथा संरक्षक दीपक गौतम सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीलाई 39वटा गजल देशभरबाट प्राप्त भएका थिए र ती गजलहरूबाट उत्कृष्ट 7 छनौट गर्नुपर्ने थियो, जुन काम भइसकेको छ। हुँदो रहेछ प्रीति यहाँ रहर जिन्दगीको, थाहै नपाई जलाउने जहर जिन्दगीको, थाहै नपाई जलाउने जहर जिन्दगीको। धाजै धाजा फाटेको छ, धाजै धाजा फाटेको छ, के उब्जनी हुन्छ, कहिले सिन्चित नहुने यो नहर जिन्दगीको, कहिले सिन्चित नहुने यो नहर जिन्दगीको। एउटा पाटो कलकल खोला, एउटा पाटो कलकल खोला अनि मूल पानी। जीवनको एउटा पाटो निकै सुन्दर हुन्छ। एउटा पाटो कलकल खोला अनि मूल पानी, कहिले जीवन सुनामीको लहर जिन्दगीको, कहिले जीवन सुनामीको लहर जिन्दगीको। शिशिर मात्र जीवन हो कि, शिशिर मात्र जीवन हो कि बसन्त नि हुन्छ, कहिले पनि मिलेन यो बहर जिन्दगीको, कहिले पनि मिलेन यो बहर जिन्दगीको।
हामीले विगत एक हप्ताबाट यो गजललाई सरसर्ती हेरेर यसको एउटा मापन गर्नको लागि कोसिस गरेका थियौँ। हामीलाई प्राप्त 39 गजलहरूमध्येबाट हामीले उत्कृष्ट 7 छनौट गऱ्यौँ। उत्कृष्ट 7मा पर्नुहुने तपाईँ 39बाट उत्कृष्ट 7मा पर्नुहुने तपाईँ सम्पूर्णले अग्रिम जित हासिल गरिसक्नु भएको छ। तपाईँ सम्पूर्णलाई हार्दिक बधाई तथा आभार व्यक्त गर्दछु। यो निर्णयको प्रक्रिया भनेको अलिकति प्राविधिक कुरा हो। अब कुन कुराले कसको मनमा ढक्का हान्छ त्यो कुरा अब मेरो मनमा हानेको कुराले तपाईँको मनमा नहान्न पनि सक्छ। अनि छानिएको सातैजनालाई पुरस्कार दिन सक्ने भए झन् राम्रो हुन्थ्यो, त्यो पनि सम्भव हुँदैन। अब प्राविधिक छ, प्राविधिक कुरा छ। त्यस पछाडि अरू यस्तै हो, यो नाम गजल हामीलाई गजल नम्बर र गजल थाहा थियो, मान्छे थाहा थिएन। अहिले भर्खर यहाँ आएर सुनाइरहँदाखेरि हामी यो गजल कुन गजल हो भनेर हामी खोजिरहेको थियौँ, मान्छेको नाम सँगसँगै गजल। यद्यपि हामीले यो काम सम्पन्न गरिसकेका छौँ। यहाँ उत्कृष्ट 3मा पर्नुहुने व्यक्तिको म नाम भन्छु। हामीले वाचनको मात्रै निर्णय गर्न बाँकी थियो। वाचनलाई जम्मा 10-10 नम्बर छुट्याएका थियौँ दुईजनाको तर्फबाट। हामीले अरू 90 नम्बरको एकजनाको भागमा 90 नम्बरको रिजल्ट अगाडि नै तयार गरिसकेका थियौँ। त्यो नम्बरमा जस्तो उहाँको सरको र मेरोमा जुन नम्बर आयो त्यसैलाई नै हामीले जोडेर जे रिजल्ट आयो त्यही नै यहाँनिर सार्वजनिक गरेका थियौँ र अहिले पनि त्यही गर्दैछौँ। जे आयो त्यही गरेका थियौँ, अहिले पनि हामीले त्यही नै गर्दैछौँ। यो क्रममा अब म उत्कृष्ट 3मा पर्न सफल, म सिधै नाम भन्छु, समय धेरै खड्किसकेको छ। उत्कृष्ट 3मा पर्न सफल हुनुहुने गजल नम्बर 15 विनोद थापा। विनोद थापा हुनुहुन्छ, म उहाँलाई अगाडि बोलाउँछु। हजुर, अङ्क त किन भन्नु, फर्स्ट सेकेन्ड थर्ड होइन? उत्कृष्ट 3 भएको कारणले गर्दाखेरि हामीले यहाँ अङ्क भनेका छैनौँ, यद्यपि 150बाट उहाँहरू माथि हुनुहुन्छ। यो ऱ्याङ्किङ विभाजन हामीले यहाँ चाहिँ गरेका छौँ, तर यहाँ भनिनँ मैले। त्यसै गरी उत्कृष्ट 3मै पर्न सफल हुनुहुन्छ गजल नम्बर 17 अनुसुया खनाल। त्यसै गरी गजल नम्बर 18 उत्कृष्ट 3 भित्र पर्न सफल गजल छ, उहाँ हुनुहुन्छ निकेश गिरी। निकेश गिरी सम्पूर्ण उत्कृष्ट 3मा पर्न सफल हुनुहुने सम्पूर्ण गजलकारज्यूहरूलाई हार्दिक बधाई तथा आभार व्यक्त गर्दछु। आफ्नो गजललाई यहाँसम्म पठाएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनु हुने तपाईँ सम्पूर्ण गजलकारहरूलाई नवसर्जक साहित्यिक चौतारी नेपालको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गरेँ मैले पनि। उहाँहरूलाई उज्जवल साहित्यिक जीवनको कामना, सृजनशील जीवनको हार्दिक कामना। उत्कृष्ट
त्यो चाहिँ अब सर्वोत्कृष्टलाई।
7भित्र सर्वोत्कृष्ट मात्रै 7000।
उत्कृष्ट 7 मध्ये सर्वोत्कृष्ट 3मा पर्न सफल गजलकारहरूलाई नगद राशि रु 7000 सहित प्रमाणपत्रको व्यवस्था यहाँ गरिएको छ। को तर्फबाट यहाँ सहर जाने बाटो नामक खण्डकाव्य प्राप्त भएको छ उपहारको रूपमा। यो हामी उहाँहरूको हातमा पुर्याउने नै छौँ। यो गजलमै भन्नुपर्छ, मैले बिहान 8:30 बजेदेखिको यो जमघट भरिभराउ चौर अब केही अंश मात्रै हामी यहाँ सहभागीको रूपमा बाँकी छौँ। यद्यपि हामी यतिखेरसम्म धैर्यतापूर्वक बसिरहेका छौँ। तिमी मिलाऊ आधा हिस्सा, मिलाउँछु म आधा। तिमी मिलाऊ आधा हिस्सा, मिलाउँछु म आधा। बनाउने हो यसै गरी जिन्दगीलाई साझा। तिमी मिलाऊ आधा हिस्सा, मिलाउँछु म आधा। नमिलेका विचारलाई आपसमै मिलाउँ, हरेक बिहान घामसँगै बनाउँ हामी ताजा। बनाउने हो यसै गरी जिन्दगीलाई साझा। एकतामै बल हुन्छ साथी जानी राखौँ, एकतामै बल हुन्छ साथी जानी राखौँ। बहकाउ र लहलहीमा नलागौँ है ज्यादा। सफलताको शिखर चुमी उद्देश्यमा पुग्न, सफलताको शिखर चुमी उद्देश्यमा पुग्न बढी राखौँ, अघि बढी राखौँ सधैँ हटाएर बाधा। बनाउने हो यसै गरी जिन्दगीलाई साझा। जाति भाषा सम्प्रदाय जे जे भए पनि, जाति भाषा सम्प्रदाय जे जे भए पनि, धुनमा धुन मिलाई बजाउँ एकताको बाजा। तिमी मिलाऊ आधा हिस्सा, मिलाउँछु म आधा। बनाउने हो यसै गरी जिन्दगीलाई साझा। धन्यवाद।